आज न्यू भ्लग आइसक्यो। म चाहिँ ठ्याक्कै बिहान उठिसकेँ, 7 बजेर 49 मिनट गइसकेको छ। अब म चाहिँ मेरो यसो बुढीले के के ल्याएछ, यसो म कफीसँग बिहान चाहिँ म यसो सेलरोटी खाने गरेको छु जाडो महिनामा। हेर्नुहोस् गाइस, सेलरोटी पनि चाहिँ सेलरोटी कफी, म चाहिँ ब्ल्याक टी खान्छु है, सुगर चाहिँ हालेको छैन। बिहान बिहान आज अलिकति ढिलो उठेको छ। अनि म उठ्ने बित्तिकै सानो एउटा भ्लग बनाउन त अनि स्टार्ट गरेँ। ल म पनि खाएँ साथीहरू। ल हामी तपाईँहरू के गर्नुहुन्छ, अब हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने के छ कसो छ के छ कन्टेन्टहरू यसो हामीलाई सल्लाह दिँदै गर्नु होला। म त्यस्तो सकेसम्म भ्याएँ भने ब्रेकफास्टको हरेक कुरा भिडियो हाल्ने गर्छु, कोसिस गर्छु। हामी खासै घुम्नु जानु पाएको छैन आजभोलि, त्यो भ्लग पनि आएको छैन। अब कुन दिन गइन्छ यसो हामीलाई नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अहिले चाहिँ अब पूर्वतिर जाँदैछौँ, अब कुन ठाउँ जाँदैछौँ भनेर पछि भ्लगमै आउँछ। आज बिहानै अब बुढी चाहिँ भ्लगमा नआउने रे। किनकि जाडो महिनामा चाहिँ घरमै मगनीले बनाएको रोटी घरमै खाइरहेको छु म आज भने, मिठो छ। 2-3 दिन भइसक्यो बनाएको चाहिँ, अझै मलाई एक हप्ता जति पुग्छ होला। यस्तै हो साथीहरू, जाडो अलिक कम भएको छ काठमाडौँमा। तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट बिलो है, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अब सबै कुरा त अब भनेर पनि सकिन्न, त्यो पछि अब हाम्रो भिडियो गएर हेर्नु होला। अब जे हुन्छ तपाईँहरूकै सब्सक्राइब, कमेन्ट, सल्लाह सुझावले हुन्छ। के भन्नु मैले अलिक भिडियो लामो होला जस्तो छ। आज चाहिँ बिहान बिहान मात्रै थोरै छोटो बनाएको छु। अब यसो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिइराख्नु होला कि, अरू के भनेर। मलाई खासै भिडियो एडिट गर्नु पनि आउँदैन, जे छ त्यस्तै हाल्ने है, खासै बोल्नु पनि आउँदैन, त्यस्तै हो। कतिलाई मनपर्छ कतिलाई मन नपर्ला। तर सेलरोटी चाहिँ बबाल छ, भर्खर बनाएको जस्तै छ, फ्रेस देखिन्छ क्या, किनभने घरको भने घरको हुन्छ नि त। आजको छोटो भ्लग चाहिँ यहाँ समाप्त गर्छु। सपोर्ट चाहिँ गर्नुपर्छ है गाइस। तर म नेपालको नम्बर 1 भ्लगर हो है फेरि। ल बाई बाई।